नमस्कार है, म चाहिँ जिआर जङ्गली भ्लगबाट बोल्दैछु। आज चाहिँ म गाउँमा आएको थिएँ होइन, अनि छोरीहरूलाई चाहिँ काम गराइरहेको थिएँ। छोरीहरू चाहिँ उहाँ काम गर्नुपर्छ भनेर बिहानै मर्निङ वाकको बाना गरेर चाहिँ उहाँ निस्किरहेको छन् है। उहाँ बिहानै खोलामा निस्केर छन् मर्निङ वाक गर्ने बानामा। ल हेर्नुहोस् यो भिडियोमा।
गाइस, हामी मर्निङ वाक यति बजी गइरहेछौँ। पुरा घाम लागिसक्यो, त्यही पनि मर्निङ वाक जाँदैछौँ। ल, के हो, के बोल न।
के बोल्नु, चौरी पुरै कुरो लाग्छ।
हँ?
चौरी।
हामीलाई जानै नदिएर हामी त भागेर आइदिए। मर्निङ वाक जान्छौँ भने नदिएर।
त्यो त मर्निङ वाक जाने आँटेको, गाग्रीमा पानी भर्न पो जाने।
हामी होइन 6:30मा उठेको होइन, ब्रस गर्दा सर्दा 45 भएको थियो, टाढोबाट आयो रे। होइन?
अनि मलाई चाहिँ 10 नौ सुकाउने।
अनि हामी अनि त्यति गर्दा गर्दा 7:03 भयो।
अनि त्यति दुइटा काम गरेर हामी भाग्यो।
त्यो पनि झुक्काएर आएको के अरे, आमासँग जान्छौँ, आमा उतापट्टि जानुभयो, यतापट्टि आयो मामा। कोही होला चौरीमा?
केही हुँदैन।
कस्तो सुनसान, कोही छैन, यो मात्रै छ। कोही छैन भनेको एकजना मान्छे रहेछ,
दुईजना बच्चा हुन्छ।
एउटा बाबा एउटा बच्चा त्यस्तो।
अनि यहाँ रहेको छ हाम्रो स्कुल।
खै स्कुल? ए ऊ त्यो स्कुल।
नाम चाहिँ थाहा छैन के के स्कुल।
के पढ्न पनि आउँछ यहाँ
पढ्न आउँछ नि, पहिला आउँथ्यो, अहिले थाहा छैन, आउँछ कि होला।
अहिले?
मैले अस्ति यहाँपट्टि सर्प देखेको थिएँ।
गाइज हामी जान लागेको ठाउँ चाहिँ आइसक्यो, त्यो चौरी।
अनि यहाँपट्टि अस्ति नै हाम्रो बर र पिपलको बिहे पनि भएको थियो।
ए यही हो?
त्यही भएर त यो बनाएको नि।
ए नाइस। बर भनेको कुन चाहिँ हो? यो दुइटाको बी?
यो पिपल जसलाई
ए, यो दुइटाको बी होइन?
होला, होला।
नाइस।
यो क्लाइमेट क्या खतरा भइरहेको।
राति कस्तो गर्मी थियो छ्या,
त्यही।
त्यही नसिरेकोबाट सुतिरहेको थिएँ।
उतापट्टि खोला पनि छ,
त्यहाँ खोला पनि छ एकदम उताबाट। यिनीहरूको बिहे भएको अरे।
पछि चौतारा पनि छ बस्नेलाई।
फुटबल ग्राउन्ड पनि छ त्यहाँ। ऊ त्यहाँ एउटा गोल पोस्ट, एउटा गोल पोस्ट यहाँ, त्यहाँ एकजना बुवा पनि हुनुहुन्छ। झन्डै लडाइँ। एकछिन बस्छौँ गाइस। गाइस हामी अब उता भएको खोला जाँदैछौँ, त्यहाँ एकछिन बसेर। अहिले दिउँसो चाहिँ कति बजी, 1 हो कि समथिङ त्यस्तै बजीतिर ऊ के अरे वस्तु लिएर आएर यहाँ चराउनुहुन्छ, हामी पनि चराउँछौँ।
अनि भरे चाहिँ हामी चाहिँ यतापट्टि फेरि पानीपुरी खान आउनेछौँ।
पानीपुरी खान आउनेछौँ। स्टेडियम देखेँ। हँ?
त्यो नयाँ बाटो पनि बनाइसकेको रहेछ यता।
कहाँ? आया, त्यहाँ माथि। ए अँ
त्यो थियो नि पहिला।
थिएन? ए थिएन त, मलाई नि याद छ।
पुल पनि बनाइसकेको रहेछ।
पुल त अस्ति नै भएको थियो। यो चाहिँ के अरे यहाँको खोला हो, मेन भनौँ न, मेन खोला चाहिँ उता हाम्रोतिर छ।
दक्ष भन्दा बेसी कस्तो लाग्छ, त्रिशुली दह हो।
त्रिशुल द
यो चाहिँ हाम्रै घरको अगाडिपट्टि छ।
त्यहाँ।
त्यहाँ चाहिँ 12 बजीतिर तर्छ तर।
अब गाइस झन्डै लडेको। आया। के भन्दै थियौ तिमी? म्याजिक हेर्ने गाइस।
यसलाई भनिन्छ लजावती झार, बुझ्नुभयो? आया कस्तो खुट्टा दुख्यो यार। इस खोला यही हो। मेरो चप्पललाई माइन्ड नगर्नु होला होइन, त्यस्तै छ। गाइस अब हामी उताको बाटोबाट गयौँ भने हामीलाई सबैले देखेर गाली गर्नुहुन्छ, त्यही भएर हामी यहाँ सर्टकट बाटो खोलै खोला लुकेर जान्छौँ।
खोलै खोला, किनकि नेपालमा सब कुरा चल्छ।
होइन हिजोकै टिममा भन न, खै समथिङ त्यस्तै थियो, याद आएन मलाई त। ओ यहाँ धेरै पानी रहेछ नि, वाह।
यसमा मोटर पनि हालेर
खै मोटर ए उता जाम गाइस। अब नाम छ सानो खोला। ओ यहाँ खोलै खोलाबाट हिँड्ने हो
होइन, यसरी यसरी जाने हो।
यसलाई। ए त्यसो भए एकछिन राखौँ ल, डुब्यो भने त। गाइस हामी वहाँबाट तरेर यहाँ आइसक्यौँ जमिनमा। अब यहाँबाट हिँड्दै जाने होइन, ल जाउँ।
अलिक गहिरो खोला पनि रहेछ।
यहाँ गहिरो रहेछ अलिकति है, हामीमा त्यति गहिरो छैन।
हाम्रो आफ्नो दह मात्रै गहिरो,
अनि त्यहाँ नुहाउन पनि दिँदैन। सेड लाइफ।
किनकि त्यहाँ पानी छ। रियल हो कि होइन त्यो हामीलाई
ए फ्ल्यास अन रहेछ नि, टुक्क फ्ल्यास अन रहेछ क्या। कति ठुल्ठुलो ढुङ्गा।
त्यो
हँ आइफोन के भने? हँ ए आइपुग्न आँट्यौँ रे, एकछिन तर्नुपर्छ नि त। ऊ त्यसरी लडिन्छ, त्यही भएर एकछिन राख्छु म फोन। स्टार्ट। सबै सर्फर खेलेर है गाइज। अब उतैमा टेक्ने होला झऱ्यो भुइँमा। गाइज युनिसाले केही भन्न गइरहेकी छिन्, ल भन।
सबैजना मर्निङ वाकमा जान्छ, त्यही पनि हामी चाहिँ खुला वाकमा जाँदैछौँ।
त्यत्रो पार गरेर आयौँ गाइज हामीले, बिच बिचमा काट्दै किनकि धेरै नै गहिरो थियो कि, अनि डुब्यो भने त मलाई मार्छन्, त्यसैले अहिले पनि राखौँ ल। गाइज हामी त्यत्रो पार गरेर हस् अलि पछि एकछिन के अरे कहाँ थियौँ म? हामी त्यत्रो पार गरेर हामी हाम्रो नजिकै भएको खोलामा आइपुग्यौँ। यही हो त्यो खोला। त्यस्तो
अनि अहिले हामी सबसे गहिरो दहको कुरा गर्दैछौँ, त्यो चाहिँ यही हो, त्रिशुली दह।
राख्नु है गाइस। हजुर खिच्दैछु। यही हो। त्यति उहाँ जस्तो गहिरो त छैन यो है। उहाँ त पुरा यहाँ घोडा घोडासम्मै थियो, अहिले त यति मात्रै छ। मेरो चप्पल त्यस्तै छ होइन, माइन्ड नगर्नु
अहिलेको पानी घट्यो नि आमा, यहाँको पानी घट्यो।
हो। इस त्यति छैन, त्यति छैन। सुन्नु नि गाइस त, तर तिम्रो ड्याडी हुनुहुन्थ्यो नि, तिम्रो बाबा के तिम्रो ऊ यहाँबाट हाम फाल्नुहुन्थ्यो अरे। ऊ त्यहाँबाट त्यो यिनीहरू थिएन, अनि त्यहाँबाट यहाँ हाम फाल्नुहुन्थ्यो अरे, गहिरो थियो अरे। अहिले चाहिँ सुकेको पानी उतातिरको धेरै छ। अब मेरो हिलो लागेको छ। हँ लगाइजाउँ।
अब चाहिँ हामी हजुरहरूलाई हाम्रो मन्दिर देखाउँछौँ।
मन्दिर
माथितिर छ अहिले चाहिँ
हेर्नुहोस् गाइस, यहाँ कति धेरै छ यो। छुने बित्तिकै लजाउँछ, कति लजाएको। यसको फुल चाहिँ यस्तो हुन्छ होइन, त्यति राम्रो छैन। कलर चाहिँ मलाई दामी लाग्छ यसको, फुलको सेप चाहिँ भएन।
अनि फेरि आफै उम्रिन्छ पछि।
खै के हो बिस्तारै। गाइस हामी हिँड्दैछौँ। उयो होइन मन्दिर। अरे के हो त्यो? के त बोराको रहेछ, म के हो भन्थेन। एन्टको घर के को मन्दिर हो यो? ए गणेशजी,
गणेशको मन्दिर हो।
गणेश।
यहाँ चाहिँ छ चन्दा दर्ता गरेको, जसले मन्दिरमा पैसा हालिदिनु भयो।
ल अब अर्को मन्दिर पनि छ यहाँ। यहाँ छ होइन, यहाँ मन्दिर छ। यहाँ चाहिँ खै के लिएर है, ढुङ्गाबाट शङ्ख फुक्नुहुन्छ होइन, त्यो हामीले बजाउनु मिल्दैन। यहाँको छुट्टै पुजारी भए हुनुहुन्छ, उहाँले मात्रै बजाउनुहुन्छ। कस्तो खतरा बज्छ ढुङ्गाबाट शङ्ख बज्छ। त्यो ढुङ्गाको लाइक प्वाल जस्तो छ, अनि त्यहाँबाट फुकेपछि। यो चाहिँ के हो?
यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ हो,
समूह घर हो। नाइस।
मिटिङ हुन्छ होला यहाँ चाहिँ।
जुन अहिले ताला लगाएको छ।
त्यहाँबाट शङ्ख बजाएको हाम्रो घरसम्म सुन्छ।
यो टोइलेट हो, टोइलेट खोलिदिउँ न।
यहाँ चाहिँ होला ताल चलाएको।
ए सेट छ।
यो मन्दिरमा चाहिँ भिजिट गरिदिनु होला।
यहाँ मन्दिर भिजिट गर्नुभयो भने हाम्रो घर पनि आइदिनु होला।
धेरै होइन, चिया चाहिँ खानिदिन्छु, चिया खानिदिन्छु।
यहीँ त छ है। चिया खाने त्यही हो, त्यही नै हामी हुँदैन, आमा बुवाले खुवाउनुहुन्छ। दसैँमा आउनुभयो भने चाहिँ हामी खुवाउँछौँ। हामी घर आइसक्यौँ होइन, बाई अहिलेको लागि चाहिँ। ऊ हाम्रो दिदी त्यहाँ हुनुहुन्छ होइन, फ्ल्यास आउँछ नि। हजुर, हामी त मर्निङ वाक होइन, खोला वाक गरेर आएको। यस, केही हुँदैन, हामी पनि त्यस्तै कपडामा त हो।